दूरदर्शनको साथमा Asian pharmaceuticals private limited, Nepali बजारमा लोकप्रिय
Exide battery,
Sumire Tour and Travel,
Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu Money Transfer,
प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
सबै दुखाइको निदान
Himalayan Online Service, your gateway to the information superhighway.
फरक दृष्टि, आर्थिक कोण, यो हो दूरदर्शन। दैनिक दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकबिन, हामीले दूरदर्शनमा फरक विषयमाथि कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले विशेष गरी नेपालको राजनीति कस्तो छ र विगत लामो समयदेखि राजनीतिमा होमिनुभएका मनमोहन शमशेर राणालाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। उहाँ देशभक्त लोकतान्त्रिक मोर्चाको संयोजक समेत हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ अहिलेको राजनीतिक अवस्था के देख्नुहुन्छ तपाईँ?
अहिले हामीले हेर्दाखेरि जुन प्रकारको यथास्थितिको संविधान सभा खडा भयो है, त्यसबाट निक्लिने संविधानले देश र जनताको हित हुन सक्दैन हैन। पहिलो संविधान सभा खडा भएर के अरे विघटन भयो नि त, कुनै पनि निकास ननिकालिकन विघटन भयो। त्यसमा केही न केही कमी कमजोरी त्रुटि अथवा के कारणले निक्लिन सकेन त भन्ने कुराको कुनै प्रकारको विचार विमर्श के पनि नगरिकन यथास्थितिमा जुन संविधान सभा गरियो त्यसमा चाहिँ हाम्रो चाहिँ नि विमति हो। हामीले के भनेको थियौँ भने संविधान सभा यस्तो खडा हुनुपर्छ जुन संविधानले देशलाई निकास दिन सकोस्, नेपाली जनताको चाहना पुरा होस्, देशमा शान्ति आओस्, देशले निकास पाओस्, सम्पूर्ण नेपाली जनताले चाहेको हरेक समस्याबाट मुक्ति पाओस्, यसको निम्ति खडा हुनु पर्थ्यो। यथास्थितिको संविधान सभाबाट चाहिँ नि देशले कसरी निकास पाउन सक्छ त?
भनेपछि साँच्चीकै संविधान सभा संविधान नभएरै देश हाम्रो पछि परेको हो त?
जब कुनै पनि देश अन्तरिम पिरियड हुन्छ, मूल कानुन भताभङ्ग पारेर अर्को मूल नयाँ कानुन बनाउँदाखेरि कस्तो बन्नुपर्छ भन्ने हेक्कै नराखिकन आफ्नो सिर्फ व्यक्तिवादी राजनीति, अहिलेको राजनीति हेर्नुहोस् भट्टजी, सिर्फ व्यक्तिवादी राजनीति भइरहेछ, देश र जनताको निम्ति राजनीति भइरहेको छैन। हामी कुन मूल्य चुकाएर आज यो ठाउँमा आइपुग्दाखेरि कुन मूल्य चुकाउनु परेको छ, कुन मूल्य चुकाएर आएको छ भन्ने कुनै पनि ठुला पार्टीहरूले हेक्कै नराखिकन सिर्फ पार्टीगत कुरो पनि होइन। अहिले हेर्नु भएको छ कसले पार्टीगत कुरा गरे तपाईँले देख्नु भएको छ, पार्टीगत पनि होइन, सिर्फ आफ्नो निम्ति, आफ्नो व्यक्तिको निम्ति राजनीति गर्न थालेको कारणले गर्दाखेरि हामीले यो कुरा भनेको। अहिले आफ्नो व्यक्तिवादी राजनीति गर्ने समय होइन, हाम्रो व्यक्तिगत स्वार्थ होइन। यसै कारणले त हामीले यथास्थितिको नयाँ राष्ट्रिय राजनीतिक सहमति गरौँ, त्यो चाहिँ नि सर्वपक्षीय गोलमेज सभाबाट प्राप्त हुन सक्छ। अन्यथा यथास्थितिको संविधान सभा खडा भयो भने त्यसले देशलाई निकास दिन सक्दैन।
तर संविधान बिना देश छ नि पछि परेको त होइन नि। तपाईँको 47 सालको संविधानलाई उत्कृष्ट संविधान भनिएको थियो है। भनेपछि अहिले संविधान चाहेको त होइन, वास्तवमा त सुशासन चाहेको, त्यही संविधान अनुसार छ नि मुलुकको विकास गर्नु पर्थ्यो। यो चाहिँ त एउटा बखेडा मात्रै झिकेको जस्तो आयो नि त।
होइन, अब जब नेपाली जनताले त्यत्रो आन्दोलन गरेर 47 सालको संविधानलाई त विस्थापित गरिसक्यो नि, अब नयाँ संविधान बनाउनु पर्छ। ठिक छ, हामी नयाँ संविधानै बनाउनु तर्फमा छौँ, तर त्यो नयाँ संविधान कसको निम्ति बनाउने त? कुनै पार्टीको निम्ति, कुनै व्यक्ति विशेषको निम्ति, कुनै क्षेत्रको निम्ति त बन्ने होइन नि त, समग्र नेपाली जनताको निम्ति बन्नु पर्यो नि त। त्यो नेपाली जनताको संविधान कसरी हुन्छ भन्ने नै कुरा हो। आज 7 सालदेखि अस्ति 64 सालसम्म हाम्रो पटक पटक ठुल्ठुला आन्दोलन भएका छन् नि त, होइन? त्यो आन्दोलन सबै आन्दोलन सफल भएको छ, होइन? सबै सफल भएको छ। तर जहिले पनि देश र जनता किन ठगिने, किन पछाडि पर्छ त भन्दाखेरि आन्दोलन गर्छ अनि हामीले जित्यौँ भनेर व्यक्तिवादी राजनीति गर्न थाल्छ।
तर मुलुकको विकास गर्न त कुनै राजनीतिक दल, कुनै संयन्त्र, हिजोका राज संस्थाहरू पनि छ नि, विकास गर्न त अगाडि बढेको जस्तो त लागेन त। जसले पनि जकडाइराख्ने, पब्लिकलाई जसरी होस् तल खुट्टा मुनि नै पैतला मुनि नै राख्ने प्रवृत्ति हाबी भयो नि त।
यो कुरा जे जस्तो भए तापनि हिजो के भयो भन्ने कुरा गरेर भोलि आउने भविष्य अन्धकारमा धकेल्न त हुँदैन नि त। अघि मैले भने आज हामी कुन मूल्य चुकाएर यहाँसम्म आइपुगेका छौँ भन्दाखेरि त्यत्रो 10 वर्ष जनयुद्ध भएको छ, बीसौँ हजार नेपालीको ज्यान गएको छ, लाखौँ लाख मान्छे विस्थापित भएको छ, होइन, कैयौँ मान्छे हराइरहेछ भनेर अहिलेसम्म
खै त त्यो जनयुद्ध गरेकै समूह नै अहिले छ नि तपाईँको चाहिँ निकै तल झऱ्यो। जसले चाहिँ छ नि देशको निम्ति केही गर्छु भनेर एउटा सत्तासीन पनि भयो, तर वास्तवमा सत्तामा गएर पनि उसले केही गर्न सकेन, होइन? उसले केही गर्न नसकेपछि ऊ आफै पब्लिकले नै उसलाई छ नि तल झारिदिए। अहिले केही दलहरू अगाडि बढे, पुरानै दलहरू काङ्ग्रेस र एमाले अगाडि बढे, तर यिनीहरूको पनि अब चाहिँ फ्युचर त अब त्यस्तै अवस्था नआउला भन्न त सकिँदैन नि।
जे पनि कोही पनि शक्तिशाली भएको असाध्यै राम्रो, तर त्यो शक्तिले देश र जनताको हित हुन्छ कि हुँदैन भन्नेतर्फ हामी जानुपर्छ नि।
तर चाहिँ त्यसको निम्ति त
जुन सुन्नुहोस् न एकैछिन, जुन चाहिँ नि माओवादी जनयुद्धले आवाज उठाएका आवाजहरू जुन नेपाली जनतालाई हरेक कुराबाट समस्याबाट मुक्ति दिने, देशमा आर्थिक क्रान्ति लिएर आउने, होइन गर्ने, नयाँ नेपाल बनाउने हरेक कुरा चाहिने भनेको कुरा त हामी त त्यो हुनपर्छ भन्छौँ हामी। किनभनेदेखि उहाँहरूले सुन्नुहोस् एकैछिन, उहाँहरूले जुन नेपाली जनतालाई दिन्छु भनेको कुरा त सिर्फ भाषणमा, कापीमा र भित्तामा मात्रै सीमित भयो नि त।
तर उनीहरू तर सबै नेपालका दलहरू सबै त्यस्तै छन् नि, कसलाई हामीले ठिक भन्ने? तपाईँको छ नि हिजो पञ्चायतकालदेखि अहिलेसम्मका छ नि कसै दलले पनि विकास भन्दा पनि बरु विनाश कसरी गर्ने, कसरी बरु देशलाई अझ कङ्गाल कसरी बनाउने। तपाईँको हेर्नुहोस् त, हिजो भएका जुन रहेका जुन उद्योग धन्दा कल कारखानाहरू थिए तिनीहरू टोटल निजीकरण भए, ती भने यता न उता कहाँ पुगे खै, एका देशमा एउटा जस्तो पारिदिए। आखिर त विकास चाहेका त दलहरूका नेताहरूले त रहन्छ नि, उनीहरूले जहरी हुन्छ मुठा झार्ने काम कसरी गर्ने र आफू भरिने काम र आफ्नो घर कसरी बनाउने भन्नेतर्फ बढी ऊ भयो नि, अगाडि बढे नि।
एक्ज्याक्टली त्यही कुरा त सच्चिनु पऱ्यो नि त, समय छ नि त। अहिलेको समय भनेको कस्तो भने हिजोको त्यही तपाईँले भने हिजो के पनि भएन, उन्नति भएन, जस्तो कर्णालीहरू भन्ने यथास्थितिमा रहेछ, के पनि भएर रहन्छ, सारा चाहिँ नि खालि यो काठमाडौँ केन्द्रीकृत मात्रै चाहिँ नि राज्य चलिरहेको थियो होइन। त्यसले देशलाई को समस्या समाधान हुन सकेन, नेपालीहरूमा समानता आउन सकेन, हरेक कुरामा समानता आउन सकेन भन्ने कुराले त त्यत्रो जनयुद्ध भयो, त्यत्रो 19 दिने आन्दोलन भयो, 12 बुँदे सहमति सबै भयो नि त। अब ती सबै कुराहरूलाई हेक्का राखेर नयाँ मूल कानुन बनाउन लागेको हो नि त। यसैमा त हाम्रो चाहिँ नि
तर त्यो पनि होमवर्क भएन नि तपाईँको छ नि, यति समयभित्र गर्ने भन्यो, त्यो समय पनि डेड एक्सपायर भयो। जस्तो औषधि डेड एक्सपायर भयो भने त्यो खान मिल्छ?
एकदम खान मिल्दैन, त्यसले त झन् चाहिँ नि रङ चाहिँ नि असर पार्छ नि त।
हो, अनि त्यसले बढी साइड इफेक्ट गर्छ।
हामीले भनेको अब यो मूल कानुन बनाउँदाखेरि अहिले
तर तपाईँको जति राजनीतिक दल हुनुहुन्छ नि, तपाईँको धेरै मुसा भयो भने होइन, धेरै बिराला भयो भने मुसा मर्दैन भन्छन्। नेपालमा त तपाईँको सोचेभन्दा पनि धेरै नै दलहरू भयो, दलले विकास गर्नेहरू देशलाई
होइन, दलले अब यो संसारमै अहिले कस्तो छ भने लोकतान्त्रिक परिपाटी चलिरहेको छ। हाम्रो देश जहिले पनि आन्दोलन हुन्छ, असफल हुन्छ, कारण किन? व्यक्तिवादी राजनीतिमा जान्छ। लोकतन्त्रको निम्ति भनेर सङ्घर्ष गर्छ। त्यो लोकतन्त्र हाम्रो देशको भू राजनीतिक बनावट, हाम्रो धर्म संस्कृति परम्परा अनुसार जे छ नि हाम्रो खुबी, हाम्रो शक्ति भनेको त्यही राष्ट्र न हो। यसलाई कसरी त्यो लोकतन्त्र संस्थागत हुन सक्छ, कसरी बलियो हुन सक्छ भन्नेतर्फ कसैको पनि ध्यान जाँदैन, गएन।
गएन। तर नेपालमा धेरै दल तपाईँको यो त यहाँका व्यक्तिहरूले भन्दा पनि, यहाँका दलका नेताहरूले भन्दा पनि बाहिरकै छिमेकी मुलुकहरूले नै दल यो निर्माण गर, तिमीलाई म अगाडि सारिदिन्छु भन्ने कुरा त बाहिरबाट आएको भन्छन् नि।
अहिले एकदम यस्तै देखिन्छ होइन। अहिले पनि के देखिन्छ भने साराले जे पनि गर्छ विदेशीकै मुख ताकेको हुन्छ। कैयौँ विदेशीहरूले भनिसकेका छ कि तपाईँका देशका नेताहरू हाम्रो देशमा आएर सिर्फ आफ्नो निम्ति माग्न आउँछ, देश र जनताको निम्ति कहिले माग्न आउँदैन।
अनि स्वार्थको निम्ति माग्न सक्छ। मैले बारम्बार भनेको छु,
तर नेपालका नेताको त के हैसियत पनि देख्दैन, न छ नि उद्योग धन्दा छ, न कल कारखाना छ। फोकटलाल कुनै दलको अध्यक्ष भएर छ नि हिँड्ने, एक पैसा पनि खर्च गर्न पनि नसक्ने, त्यो कार्यकर्तालाई पनि त्यत्तिकै सकभर बोकै बनाउन सकिन्छ कि भन्ने, आँखामा छारै हाल्न सकिन्छ कि भन्ने, यो प्रकारले मुलुकको विकास हुन सक्छ र?
सक्दैन। यस्तो राजनीतिले पनि विकास हुन्छ। यस्तो अहिले जुन प्रकारको राजनीति देशमा व्यक्तिवादी राजनीति भइरहेको छ, जुन समय विपरीत व्यक्तिवादी राजनीति गर्नुपर्छ, कुन बेलामा? देश नर्मल भए बेलामा। जब तपाईँको देश नै राजनीतिक सङ्कट छ, अहिले एबनर्मल छ, संविधान बनाउनु छ, कस्तो संविधान बनायो भनेदेखि सबै नेपालीको संविधान हुनसक्छ भन्नेतर्फ ज्यान काटे ध्यान नदिएर सिर्फ आफ्नो घोषणापत्र लगाउनुपर्छ भनेर यो तिनवटा ठुला दलहरूले कसिएर अरूलाई चाहिँ निषेधको राजनीति गर्न खोज्दाखेरिको आजको परिणाम यो हो।
जस्तो तपाईँको हेर्नुहोस् न, अहिले तपाईँको दलहरूकै नेताहरू केही हैसियत छैन, चप्पल लगाउने हैसियत नभएका नेताहरू अहिले चाहिँ ठुल्ठुला महल बनाएर बसिरहेका छन्। विभिन्न चाहिँ जहाँ चाहिँ इन्कम हुने खालका हाउसिङ, विभिन्न किसिमका उद्योग धन्दा छन्, तिनीहरूमा पैसा राखिरहेका छन् उनीहरूले। भनेपछि यो अवस्थाले तपाईँको देश त झन् काकाकुल र झन् पछि पऱ्यो नि त। विकासका कुरालाई त कसैले पनि अगाडि ल्याउन सकेनन्, फास्ट ट्र्याकका कुरा ल्याए, हरेक कुरा ल्याए, तर कुनै किसिमकोमा भने विकासका नाउँमा त एउटा सिनको पनि बाँच्न सकेनन्, बरु विनाश बढी गरेको देखिन्छ नि।
विनाशै हुन्छ, विकास कसरी हुन्छ? जब तपाईँको देश नै अन्तरिम संविधान अनुसार चल्छ, के गर्ने भन्ने थाहा छैन, कि यहाँ जे गर्नलाई पनि विदेशीको मुख ताकिन्छ भने कुनै पनि विदेशी राइभलले अर्काको देश चकाचक होस् भनेर कसैले सोध्छ र? अहिले आएर यो मोदीजी जुन आयो, यो हाम्रो छिमेकी राष्ट्रको प्रधानमन्त्री मोदीजीलेमा अलिकति यो छिमेकी राष्ट्रहरूप्रति राम्रो सद्भाव, राम्रो एउटा सोच देखिन्छ। अब त्यो पनि ऊ मात्रै राम्रो भएर भएन नि, हाम्रो देशको नेताहरूमा आफ्नो देशमा के चाहिन्छ भनेर अहिलेको समय भनेको देश के अरे देशको निम्ति सोच्ने बेला हो, जनताको निम्ति सोच्ने बेला हो।
दर्शकबिन, एकैछिन छोटो विश्राम, विश्रामपछि हामी यहाँमा उपस्थित हुनेछौँ।
सफलताको 13औं वर्षमा प्रवेश।
अँध्यारो हटाउनु छ उज्यालो बनाई, देखेको सपना साकार पार्नु छ।
विदेशमा दुःखले आर्जेको पसिनाको कमाइले
शिक्षाको ज्योति चौतर्फी छर्नु छ। सुख दुःखमा हातेमालो गर्दै सहयोगी हातहरू अगाडि बढाउँदै, हिमाल पहाड र तराई बस्ने हामी नेपाली, माया गर्छौँ हामी बुद्ध र सीता जन्मेको जन्मभूमि।
पाइला पाइला अघि बढाउँदै हामी सबैले बोक्नु छ अब विकासको भार।
शिक्षित भविष्य प्रभुको इच्छा। विदेशबाट नेपालमा रकम प्राप्त गर्ने भरपर्दो माध्यम, साथै नेपाल अधिराज्यभरि रकम पठाउन र प्राप्त गर्नका लागि प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा।
यसपालिको बडा दशैं र तिहारको उपलक्ष्यमा हिमालयन अनलाइन सर्भिसले तपाई हामी माझ लिएर आएको छ 1 Mbps को इन्टरनेट सर्भिस वार्षिक रु 13,500 मा र 2 Mbps को इन्टरनेट सर्भिस वार्षिक रु 23,000 मा। Himalayan online service, your gateway to the information super highway.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
नमस्कार आमा, नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर।
के भयो र बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिल आएको छ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेननिल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्चै बाबु, यो पेनिल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भयो नि त्यसो भए। सबै दुखाइको निदान
पेननिल आयल।
पेनिल आयल।
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British army and Singapore police, yoga, Pilates and sauna, all type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling, pre British army health centre Prali, Pasang Lamu foundation, Dhumbarai, Kathmandu.
Balram motorcycle workshop, Anamnagar, Kathmandu. के तपाईँको बाइकमा कुनै पनि समस्या छ? छ भने हामीलाई सम्झनुहोस्। यहाँ सुपथ मूल्यमा सर्भिसिङ, इन्जिन रिपेयरिङ, पुरानो बाइक डेन्ट पेन्ट गरी नयाँ बनाउने, त्यसैगरी पम्चर तथा ट्युबलेस टायर समेत गरिन्छ। Balram motorcycle workshop, Anamnagar, Kathmandu. सम्पर्क 9841739572।
विश्रामपछि पुनः स्वागत छ। जसो तपाईँहरूले लोकतान्त्रिक मोर्चा भनेर खोल्नुभयो, अहिले त पार्टी धेरै भइरहेका बेलामा, पार्टीको भिड भइरहेका बेलामा यो भिडमा तपाईँहरूको पनि एउटा सहभागिता भयो, यसले के फरक के गर्न सक्छ त?
यो हाम्रो
जस्तो तपाईँहरू कयौँ चाहिँ देशभक्त भन्नुभयो, राष्ट्रवादी कसैले के भनेको छ, अर्कोले के भनेको छ, आखिर तपाईँ राष्ट्रियता त नभएका त मैले त कसैलाई पनि राष्ट्रियता भएका नेता त देखेन नि। तपाईँले आफूलाई राष्ट्रियता भएको नेता कसरी भन्नुहुन्छ?
यो तपाईँले गजबको राम्रो प्रश्न सोध्नुभयो है। अहिलेसम्म जति पनि पार्टी देखेको छ है, सिर्फ आफ्नो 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 स्वार्थको निमित्त मात्रै हिँडिरहेको जस्तो प्रश्न देखिन्छ, चाहे त्यो ठुला पार्टी होस् चाहे साना पार्टी होस् होइन। तर हामी यो भिन्न किन हामी भन्छौँ भने लोकतन्त्र मेन अहिलेको संसारको ऊ भनेकै लोकतन्त्र कसरी बलियो बनाउने नै हो होइन। अहिलेको 21औँ शताब्दीको हो भनेको लोकतन्त्र नै हो। लोकतन्त्र कसरी बलियो बनाउने, हाम्रो देशको भूराजनीतिक बनावट, हाम्रो देशको धर्म संस्कृति परम्परा, हाम्रो देशको इतिहास, हाम्रो देशको को चाहिँ छिमेकीहरू जो चीन, भारत, जो दुईटा महान छिमेकी मित्र राष्ट्रहरू जो निकट भविष्यमै सुपर पावर हुन गइरहेको छ नि त उनीहरू। अहिले इन्डियाको त एकै सर्टमा मङ्गल ग्रह नै पुग्यो यान नि होइन, एकैचोटिमा। आजसम्म कसैले पनि एकचोटिमा पुर्याउन सकेको थिएन।
भारतले पुऱ्यायो। त्यो त हामी भारतको छिमेकी, असल छिमेकी भएको नाताले गौरवको कुरो हो त्यो, होइन? कहाँ कहाँ पुग्यो, तर हाम्रो देश किन पुग्न सकेको छैन त भनेदेखि हाम्रो देशमा 7 सालदेखि नै लोकतन्त्र कसरी बलियो पार्ने भन्ने सङ्घर्षै छ। लोकतन्त्रको बिँडो बोकेर आएको नेपाली काङ्ग्रेसले लोकतन्त्र बलियो कसरी हुन्छ त भन्नेतर्फ आजसम्म पनि विचार पुर्याउन सकेन।
भनेपछि राष्ट्रियता नभएर हो यो।
राष्ट्रियता कसरी बलियो हुन्छ भन्ने कुराको राजनीतिक हेक्का नपुगेर।
जस्तो हिजोसम्म अहिले तपाईँ कतिको देश दौडामा हुनुहुन्छ, कतिको देशको बारेमा पूर्व मेचीदेखि पश्चिम महाकाली उत्तर दक्षिणका सीमा तपाईँलाई कतिको थाहा छ? तपाईँको चाहिँ हिजोभन्दा के अरे 5-10 किलोमिटर यता छ नि आइसकेका छन् सीमाहरू। तपाईँहरू भन्नुहुन्छ कि हामी देशभक्त, राष्ट्रभक्त होइन, देशको अखण्ड होइन, हामीले देशलाई सुरक्षित पार्नुपर्छ, खण्ड हुनु हुँदैन भन्ने कुरा गर्नुहुन्छ। तर चाहिँ यो त तपाईँहरूले त निकै पछि पर्नुभयो नि। तपाईँ हिजो अस्ति चाहिँ अरू कुनै जागिरमा थियौँ, हामीलाई थाहा थिएन, हामी चाहिँ कुनै सरकारी उखा हुनाले भित्रबाट बाहिर निस्किनै पाएको थिएन सिंहदरबारबाट, अहिले बल्ल बल्ल थाहा भयो भनेर बाहिर निस्किनु भयो कि तपाईँलाई त हिजो 7 सालको कुरा ल्याउनु भयो, हिजोसम्मको कुरा थाहा छ भने किन चाहिँ त्यो ढिला किन त?
यस्तो कुरो होइन। के भनेदेखि हामीलाई सबै थाहा छ, अहिले जस्तो नेपाली जनताहरूले कस्तो कष्टकर जीवन बिताउनु परिरहेछ, महँगी, तपाईँको अन्धकार, कुशासन, असुरक्षा, होइन, हरेक कुरामा कति चाहिने अभाव, हरेक कुराको अभाव हुन्छ। यो कति तकलिफको चाहिने जिन्दगी बिताइरहनु पर्छ।
तर नेताहरूलाई चाहिँ तपाईँको चामल पनि घरैमा, सबै चिज घरैमा पुर्याएपछि र उनीहरू पढेका हैसियत छैनन्। नेपालका नेताहरू कति नै पढेका छन् र त्यो पनि चाहिँ चिट चोरेर पास भयो होला जस्तो लाग्छ मलाई चाहिँ, किनकि उनीहरूका हल्का कमन सेन्स भएको भए त उनीहरूले कालोबजारी किन भइरहेको छ, कसले गरिरहेको छ, के का लागि गरिरहेको छ, कसको लागि हो त्यो गरिरहेको र हाम्रो देश कहाँ पुगिरहेको छ त्यो हेर्नुपर्ने हो नि त। तपाईँको त यहाँ त पढ्या पनि छैन नम्बर 1। तपाईँको चाहिँ 5-6 क्लास 6-7 क्लास पढेका मान्छे चाहिँ 5-6 चोटि प्रधानमन्त्री भएका छन् नेपालमा, उदाहरण त्यस्ता छन्। अहिले पनि हेर्नुहोस्, अहिलेकै सरकार चलाउनेको हिसाब पनि हेर्नुहोस् भने यो प्रकारले अनि कालोबजारी त अटोमेटिकली हुने भयो नि त।
यही हो, यही त भनेको छ नि। अब हेर्नुहोस्, अब राजनीति गर्नको निम्ति
तर तपाईँहरू चाहिँ हिजो पहिलेदेखि नै यो लाइनमा लागेका बुझेर पनि तपाईँहरूले बुझ पचाएको हो कि अथवा चाहिँ सकभर राजै आउन् र राजा आएपछि ती राजाका पछाडि लागौँला भन्ने हो कि के हो? तपाईँहरूको पनि केही बुझ्न सकिएन नि आखिर चाहिँ।
होइन होइन, यसमा के छ भने हामीले के भन्ठानेको थियौँ भने नयाँ जुन चाहिँ आन्दोलन भएर देशलाई निकास दिने गणतान्त्रिक पद्धतिले लोकतन्त्र बलियो हुन्छ भनेर हङ्गामा गरेर जुन आए, हामी एक स्टेप पछाडि हटेकै हो। हेर्नुहोस्, देश र जनताले निकास पाउँछ, राहत पाउँछ, देशमा शान्ति आउँछ, नेपाली जनताले हरेक समस्याबाट मुक्ति पाउँछ भनेदेखि ठिकै छ नि त भनेर हामीले प्रथम संविधान सभामा पनि हामीले भाग लिएन, दोस्रो संविधान सभामा पनि हामीले नयाँ राजनीतिक सहमति गरौँ, यथास्थितिको संविधान सभामा हामी भाग लिन्न भनेर हामी 33 दलमा छ। अहिले हाम्रो मोर्चा 33 दलमा छ, होइन? यो छ 33 दलमा पनि हामीले राजासहितको यो देशमा राजासहितको राष्ट्रिय सहमति हुनुपर्छ भन्ने हामीले माग राखेको छ।
तर तपाईँलाई भनेपछि तपाईँको फिलिङ्स अझै राजा आउँछन् नै भन्ने सोच छ।
राजा
तर तपाईँहरूको एउटा अर्को सोच पनि छ नि त, राजा चाहिँ यत्रो तपाईँको चाहिँ घाम टन्टलापुर घाममा गाउँ किन गएका छन् त, होइन, किन दौडे त? हिजो चाहिँ छ नि अगाडि चाहिँ जुन बेलामा राज संस्थाको ठुलो उ थियो, जेसुकै गरे पनि जहाँसुकै गरे पनि छ नि गए पनि जेसुकै पनि गर्ने हैसियत थियो, त्यो बेलामा गएनन्, केही पनि भएन। अहिले चाहिँ तपाईँको जब यी विभिन्न दलका नेताहरू विभिन्न दलहरू दिनानुदिन बढ्दै गयो नि, रातारात चाहिँ कायापलट हिसाबले पार्टी खोल्दै गयो नि, अनि बल्ल राजाको पनि दिमागमा के आयो भने अब चाहिँ बरु गाउँ गयो भने तिनीहरू चाहिँ मलाई मान्छन् कि भने। अहिले त तपाईँको सबै दलहरूले छ नि पब्लिकलाई पनि पैसा दिएर भोट हाल्ने वातावरण क्रिएट गरिसकेपछि अब राजालाई मान्ने अवस्था सिर्जना हुन सक्छ त?
त्यो हुन सक्छ सक्दैन त्यो दोस्रो कुरा, त्यो समयले बताउँछ।
समयले बताउँछ।
तर विकल्प के त? विकल्प के त? यो देश अघि मैले भने नि, सुन नयाँ मूल कानुन गणतन्त्र के को निम्ति बनाउनु?
विकल्प त सजिलै थियो तपाईँहरूको चाहिँ,
अहिले जुन परिवर्तन के को निम्ति? देश र जनताको निम्ति होइन, राष्ट्रियतालाई राष्ट्रलाई सुदृढ पार्नको निम्ति होइन, नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्नको निम्ति होइन।
तर त्यो सुदृढ गर्दैन नि तपाईँहरूले चाहिँ नि।
होइन, गर्दैनन् भने के को निम्ति?
तपाईँले त्यति हो, तपाईँले त्यति होइन, तपाईँ झन् तपाईँहरू सबै दलहरूले छ नि तपाईँकोले यदि विकास गर्ने हो भने त जतासुकै मात्र 3 पार्टी हुन, एउटा सरकारमा बसोस्, एउटा छ नि त्यसको विरुद्ध अर्कोले हुवास डग मात्र गरोस् भन्ने हुन्छ नि त।
मैले भने राजनीति के को निम्ति गर्ने? देशको निम्ति पनि होइन, जनताको निम्ति पनि होइन।
तपाईँहरूले त सबै छ नि दल मात्रै खोल, गल्ली गल्ली पछि घरै पछि दल खोलेपछि तपाईँको त्यसरी डेभलप हुन्छ र भनेको छ। त्यसरी चाहिँ उसले पब्लिकले छ नि राहतमा आउने हो र।
होइन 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 भट्टजी, तपाईँले भनेको कुरो ठिकै भए तापनि हाम्रो राष्ट्रमा दलीय प्रथा चलिरहेछ नि त, बहुदलीय व्यवस्था, अझ गणतन्त्र होइन।
के छ तपाईँको? म अलिअलि हामी अन्ततिर पनि आइसक्यो।
यहाँ सुन्नुहोस्, अहिले देखेको पार्टीहरूले, देखेको राजनीतिक दलहरूले राष्ट्र र जनताको भाग्य र भविष्य कसरी सुनिश्चित हुन सक्छ र राजनीतिक स्थायित्व कसरी हुन सक्छ भन्नेतर्फ पटक्कै नसोचेर व्यक्तिवादी राजनीति गर्न लागेपछि राष्ट्रलाई नै एउटा अन्धकार सुरुङभित्र घुसार्दैपछि हामी पनि त जागरुक नेपाली हो नि, हामीलाई पनि त राजनीति बुझेको छौँ नि त भनेपछि होइन होइन एकदम
त्यो त तपाईँ राइट त्यो पनि ठिकै कुरो हो। तर खोइ त तर त्यो अनुसारको जागरुक हुनु भएन नि। जस्तो माओवादीले त छ नि, माओवादीले त हिजो छ नि 10 वर्षसम्म एउटा वार गर्यो होइन, वार गर्यो।
एकदम हो,
तर तपाईँहरूले त छ नि वास्तवमा के गर्नु, उनीहरूले आफ्ना केही व्यक्तिहरूलाई केही भनौँ न त्यो आफ्ना सेना बनायो उसले है, गोरिल्लाहरूलाई चाहिँ केही न केही राहत दियो। तर तपाईँहरूले त त्यो पनि गर्नु भएन।
एकदम
कमसेकम तपाईँको पार्टीका पनि 2000 5000ले पो कमसेकम रोजगार त पाउँथ्यो होला नि। तपाईँले त त्यो पनि नगर्ने, तलकालाई माथि पनि नलाउने, उही एउटा छ नि गाउँघरतिर ठकुरी कम्युनिटीले सकभर अरूलाई चाहिँ नि माथि आउन नदिने होइन, सकभर किन आउनु दिने माथि? यी बाहुनहरू अरू अरू क्षेत्री तल्लो दर्जाको माथि बाटो हो भने त हामीलाई त सिधै माइनस हुन्छौँ, हामीलाई त बाबु साहेब राजा साहेब बन्दैनन्। त्यस कारण छ नि हामीले किन माथि आउनु दिने भन्ने सोच नै हाबी भयो नि त होइन।
होइन। हामी त्यो सबै लडाइँ झगडा मार काट अशान्तको वातावरण सिद्धेर अहिले हामी शान्ति प्रक्रियामा छौँ। हामीले हतियार, हामी जन्म आजन्म यो देशमा हामी आन्दोलन पनि गर्न नपरोस्।
यो त तपाईँहरूले पनि गर्नु भएन नि। यो त छिमेकी राष्ट्रका छिमेकीहरू आएर यो वातावरण क्रिएट गरिदिए नि त।
सुन्नुहोस् न, एकैछिन सुन्नुहोस् न, होइन, आन्दोलन गर्न पनि नपरोस् भन्ने हाम्रो चाहना। यसै कारणले हामीले अहिले मूल कानुन बनाउने बेला हो। अहिले शान्ति प्रक्रियामा देश छ, राष्ट्रिय सहमतिको खोजी छ। यस कारणले राष्ट्रिय सहमतिको निम्ति कहाँनिर के गरेर हाम्रो राष्ट्रिय सहमतिको खोजी कसरी गर्ने त भन्दाखेरि त चाहिँ नि हाम्रो धर्म संस्कृति परम्परा हाम्रो देश हेर्ने हो नि त, हाम्रो राष्ट्रलाई केसलाई केसलाइकन हेर्ने हो नि त। के गर्यो भने हाम्रो राष्ट्रिय सहमति आउँछ र राजनीतिक स्थायित्व हुन्छ।
तर त्योतर्फ त तर तपाईँहरू त अहिलेसम्म चुप्पै लागेर बस्नुभयो नि त, आखिर के गर्नुभएको छ?
सुन्नु कहाँ चुप लागेर बसेको छ? अहिले भनेको वैचारिक लडाइँ हो, अहिले कुस्ती खेल्ने बेला होइन। अहिले कुस्ती खेल्ने बेलामा त माओवादी त त्यस्तो हङ्गामा गरेर आएको नि त, उसँग कोही लड्न सक्छ र? सक्दैन नि। आज काङ्ग्रेस एमाले किन उसको पुच्छर लागेको छ? 47 सालको संविधान बन्दाखेरि 47 सालको संविधानमा अपरिवर्तनीय बुँदाहरू छ। अघि तपाईँले भन्नुभयो नि 47 सालको संविधान यही काङ्ग्रेस एमाले संसारको उत्कृष्ट संविधान भनेको थियो।
उत्कृष्ट संविधान, एसियाकै उत्कृष्ट संविधान भन्ने।
त्यो 47 सालको संविधान वास्तविक के अरे राष्ट्रिय सहमतिको दस्तावेज पनि हो। त्यो बेलामा सबै शक्तिहरूको कसैको पनि विरोध थिएन नि त, थियो।
हामी करिब अन्ततिर आइसक्यौँ। के भन्न चाहनुहुन्छ आम अहिलेका संविधान बनाउन गएका 601लाई चाहिँ तपाईँले अन्तिम के भन्न चाहनुहुन्छ?
के भन्नु भने सबभन्दा संविधान बन्नुपर्छ नेपाली जनताको निम्ति, राजनीतिक स्थायित्व लिएर आउनुपर्छ र लोकतन्त्र बलियो हुने चाहिँ नि के अरे आधार पत्ता लगाउन सक्नुपर्छ। संसारमा लोकतन्त्र बलियो भएको दुईटा पद्धति छ। एउटा गणतान्त्रिक पद्धतिले पनि लोकतन्त्र बलियो भएको राष्ट्र एक नम्बरमा पुगेको जस्तो अमेरिका छ भने, त्यस्तै राज संस्थात्मक पद्धतिले पनि लोकतन्त्र बलियो भएर त्यो राष्ट्र एक नम्बरमा पुगेको जस्तो बेलायतै छ, स्पेन छ, जापान छ, कैयौँ छ। अब हाम्रो देशको परिप्रेक्ष्यमा चाहिँ नि कस्तो किसिमको राजनीतिक के अरे पद्धति अपनायो भने लोकतन्त्र बलियो भएर राजनीतिक स्थायित्व हुन सक्छ। हामीलाई चाहिँ लाग्छ गणतान्त्रिक पद्धतिले हाम्रो जुन भू राजनीतिक बनावट, हाम्रो छिमेकीहरूले बोकेको राजनीतिक भिन्न मार्गचित्र, हाम्रो देशको धर्म संस्कृति परम्परा इतिहास, यो सबै कुरोले केलाएर हेर्दाखेरि कुनै न कुनै रूपको राज संस्था भयो भने यो देशमा लोकतन्त्र बलियो भएर नेपाली जनताले चाहेको हरेक समस्याबाट मुक्ति, नेपाली जनताले चाहेको शान्ति, अग्रगमन, आर्थिक उन्नति सबै कुरो हुन सक्छ र हामी एकदम चकाचक भएर अन्तर्राष्ट्रिय समुदायमा हामी एउटा गजबको चाहिँ उन्नतशील नेपाली हौँ भनेर हामीले चिनाउन सक्छ भट्टजी, यो मलाई लाग्छ।
हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि मलाई यो आफ्नो के अरे चाहिने विचार राख्ने मौका दिनुभयो, यसमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकबिन, हामी कुरा गर्दै थियौँ देशभक्त लोकतान्त्रिक मोर्चाका अध्यक्ष मनमोहन शमशेर राणाजीसँग। हस् त, भोलि अर्को विषय र प्रसङ्गका साथ यहाँमाझ उपस्थित बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
दूरदर्शनको साथमा Asian pharmaceuticals private limited, Nepali बजारमा लोकप्रिय
Exide battery.
Sumire Tour and Travel.
Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu Money Transfer.
प्रभुको इच्छा। सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
सबै दुखाइको निदान
Himalayan
Online Service, your gateway to the information superhighway.